मंगलबार सामान्य सुधार देखिएको शेयर बजार बुधबार पनि सुधारकै दिशामा रहेको छ। सो दिन शेयर बजारमा ८ अङ्कको वृद्धि भएको हो। नेपाल राष्ट्र बैंकले आगामी मौद्रिक नीतिमा शेयर धितो कर्जाको सीमा बढाउने समाचार सार्वजनिक भएसँगै शेयर बजारमा केही सुधार आएको छ। बुधबार अचानक चमक देखिएको शेयर बजार ८ अङ्कले उक्लिएर १,१८८.४ अङ्कमा कायम भएको हो। राष्ट्र बैंकले आगामी मौद्रिक नीति मार्फत ऋण सीमा बढाउने तयारी गरेको समाचार बुधबार सार्वजनिक भएको हो। राष्ट्र बैंकले ५० प्रतिशतको सीमालाई ६० देखि ६५ प्रतिशतसम्म पुर्याउने तयारी गरेको उल्लेख थियो। बुधबार १६९ कम्पनीका २५ करोड रुपैयाँ बराबरका शेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। सो दिन सबैभन्दा बढी छिमेक लघुवित्त विकास बैंकको एक करोड ४६ लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको हो। कारोबारमा आएका सबै उपसूचक बढेका छन्। किसान माइक्रो फाइनान्सका शेयरधनीले बुधबार करिब ७% कमाए भने रैराङ हाइड्रो पावरका शेयरधनीले करिब १०% गुमाएका छन्।